अहिले चाहिँ हामी पुष्प मदन वाटिकामा रहेका छौँ। यो माडी नगरपालिकाको यो चाहिँ वार्ड नम्बर 6 लक्ष्मी निवास क्षेत्रमा छौँ हामी। अब अहिले दिन पनि शीतल भएको छ। म अघिल्लो पटक पनि यो ठाउँमा आएर यो ठाउँको भिडियो बनाएको थिएँ। यहाँलाई चाहिँ आजको यो नयाँ भिडियो फेरि पनि स्वागत गर्न चाहन्छु। यो लक्ष्मी निवास क्षेत्रमा चाहिँ रहेको यो पुष्प मदन वाटिका पछिल्लो समय यहाँनिर आउने भिजिटरहरूको सङ्ख्या दिनौँ बढ्दो छ। यो अलिकति सामुदायिक वन प्लस अलिकति यो चुरे पहाडको चाहिँ फेदीमा रहेको हुनाले ओसिलो र चाहिँ सुन्दर ठाउँ छ यो प्लेस। र उक्त क्षेत्रबाट चाहिँ हामी यो माडीको चाहिँ भ्यू चाहिँ सुन्दर भ्यूलाई हामीले अवलोकन गर्न सक्ने ठाउँ छ। आज म तपाईँलाई त्यो ठाउँमा लैजाँदैछु। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। यो यहाँ यो चितवन राष्ट्रिय निकुञ्जमा पाइने जति पनि जङ्गली जनावरको प्रतिमाहरू यहाँनिर स्थापना गरिएको छ। यहाँ यो welcome क्षेत्र गेटै भनौँ यसलाई। यो टिकट काउन्टर हो। यो पुष्प मदन वाटिका यो चाहिँ स्थापना 2076 भएको छ। अब यो सभाल यो सहित अब हामी भरतपुर 18 को सिङ्गो भ्रमण दल चाहिँ अब माथि यो वाटिकाको अवलोकन गर्न जाँदैछौँ। यहाँ सेल्फी पोइन्ट पनि छ है। अब हामी जाँदैछौँ है। जाँदाखेरि पनि यस्तै राम्रो छ, यो सुन्दर सफा छ। यो मोजाइक टालोले चाहिँ दुईतिर टु वे बनाएको, टु लेनको छ, आउने र जाने दुईतिर। र फुलको क्यारीहरू पनि सुन्दर फुलहरू लगाइएको छ यहाँनिर यो पुष्प मदन वाटिकामा। र अघिल्लो पटक आउँदा र अहिले पछिल्लो नयाँ संरचनाहरू बनेको छ, त्यो पनि तपाईँलाई अपडेट गर्नेछु। ल यहाँनिर चाहिँ यहाँ कन्स्ट्रक्सन कार्य पनि भइरहेको छ है। ल हामी पुष्प मदन वाटिकाको स्पोटमा जाँदैछौँ। यहाँनिर चाहिँ चिल्ड्रेन पार्क पनि बनाइएको छ। यो किड्स जोन अब हाउस पनि तयार भइसकेको रहेछ। अघिल्लो पटक यो बन्दै थियो यो भवन। यहाँ हेरौँ, यसरी भवन यहाँ परिवारसहितका आउँदाखेरि बालबच्चाहरूलाई चाहिँ खेलाउनको लागि बनाइने क्रीडास्थल। यो माथि भ्यू टावर पनि छ। यहाँनिर चाहिँ अब नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठ र नेपालका जननेता मदन भण्डारीको चाहिँ शालिग चाहिँ यहाँनिर स्ट्याचु रहेको छ। यो पार्क परिसरमा दुईटा नेपालको चाहिँ चर्चित नेताहरूको चाहिँ स्ट्याचु यहाँनिर छ।
जुन एमालेमा आस्था राख्नुहुन्छ यता आइदिनु पर्यो।
अब यस्तो छ यहाँनिर, यस्तो छ यहाँनिर पारिपट्टि किड्स जोन।
यसरी होइन, यस्तो म पठाइदिन्छु कि भरे अस्ति आउनुभएको थियो हाम्रो बिचरा सबैहरूले भेट्थ्यो होला है।
अहिले चाहिँ हामी चाहिँ अब माथि जान्छौँ पुष्प मदन वाटिकाको चाहिँ माथि भ्यू टावर पनि छ, माडी भ्यू टावर भनेर पनि चिनिन्छ। र त्यहाँनिर चाहिँ रकिङ टाइपको चाहिँ स्काई चेयर पनि रहेको छ। उक्त क्षेत्रमा हामी जाँदैछौँ।
पावर ब्याङ्क मागौँ भनेको चार्ज 3% मात्रै रहेछ मसँग।
ल रकिङ चेयर घुमिरहेछ है, त्यहाँ गएर चाहिँ हामी त्यहाँको सैर गर्न सक्छौँ। हामी टप माथि जाँदैछौँ। यो अलिकति फोर्ट टाइपको चाहिँ अग्लो पहाड छ यहाँ। ल ल माथि जानु। ल हामी यो रकिङ स्काई चेयरमा छौँ। कति लाग्छ? 100 रुपियाँ। ल यहाँबाटै देख्दाखेरि ल हेरौँ, यो हामी भ्यू टावर पनि छैन, माडीको सुन्दर भ्यू देखिन्छ यहाँबाट। अब यहाँ स्काई यो चेयरमा चाहिँ अनुभव लिन गइरहेछन् है यहाँनिर हाम्रो चाहिँ भ्रमण दलका टिम। सेल्फी प्लेस यहाँ पनि छ। यसरी यहाँ पिङ अहिले नयाँ संरचना पिङ राखिएको रहेछ। अब उतापट्टि पनि पिङ छ। अब माथि भ्यू टावरबाट चाहिँ सुन्दर देखिने ठाउँ माडीको चाहिँ सुन्दर देखिन्छ।
कति बेला घुम्ने हो र?
उसमा थिएँ, मोबाइल अर्कैको हातमा थियो।
अनि कस्तो फिलिङ भयो त?
एकदमै रमाइलो, आनन्द।
आकाशमै उडे जस्तो हुँदो रहेछ।
एकदम त्यो तलको सुन्दर यो चितवनको दृश्य देख्दा त स्वर्गमा भए जस्तो एकपल्टि त्यो फिलिङ।
हो ल ल ल, खै यसो गरेर खै
अब एक राउन्ड छ है दाइ।
ल जाउँ जाउँ,
अब हाम्रो एउटा खिच्नु, अब तपाईँले यति बेर खिच्न खिच्न
पानी छातै छैन नि त। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नु होला। तपाईँलाई यस्तै यस्तै रोचक भिडियो अर्को एपिसोडमा दिनेछु। तबसम्मलाई बिदा चाहन्छु, बाई बाई। ल।
दाइ मेरो भिडियोमा चाहिँ एउटा सर हिँडेर आउँछु तल गएर।